दर्शकहरू नमस्कार। हामी बाढी पहिरो क्षेत्र सबैभन्दा बढी क्षतिग्रस्त क्षेत्र सप्तरी जिल्लामा आइपुगेका छौँ। हामी हिजो मात्रै सबैभन्दा बढी क्षतिग्रस्त क्षेत्रतिर पनि अवलोकन गर्यौँ, थुप्रै ठाउँको हामीले समाचारहरू पनि सङ्कलन गऱ्यौँ र आज औपचारिक रूपमा हामी चाहिँ भर्खरै हिजो सप्तरी जिल्लामा सिडिओ साहब आइपुग्नु भएको छ र उहाँसँगै हामी कुराकानी गर्ने जमर्को गरेका छौँ र उहाँसँग यी नै बाढी पहिरो सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ। हामीसँग यति बेला हुनुहुन्छ सप्तरी जिल्लाका सिडिओ साहब भागीरथ पाण्डेजी, उहाँसँग कुराकानी गर्न। सिडिओ साहब नमस्कार।
नमस्कार, धन्यवाद।
भर्खरै आउनु भएको छ, बाढी पहिरोको अवस्थाबारे चाहिँ जानकारी लिनुभयो होला, के छ अवस्था,
मैले अहिले चाहिँ हिजो म यहाँ आइपुगेको, हिजो आएर चाहिँ हामीले यहाँ विभिन्न मिटिङहरू पनि एटेन्ड गऱ्यौँ। गर्दाखेरि खास गरी सप्तरीको दक्षिणी बेल्ट चाहिँ बढी बाढीबाट प्रभावित भएको चाहिँ पाएका छौँ र गत 1.5 दिनदेखि भनौँ न अघिल्लो रातिदेखि नै चाहिँ पानी बसेको हुनाले अहिले अलि चाहिँ सहज रूपमा चाहिँ पानी घटेर सहज हुने अवस्थामा गएको देखिरहेको छ।
के छ क्षतिको विवरण भन्नुपर्दा चाहिँ कति घर परिवारहरू पीडित भएका छन्, कति परिवारहरू विस्थापित भएका छन्?
यो अहिले चाहिँ हामीले मोटामोटी चाहिँ आङ्कलन गरिएको यथार्थपरक चाहिँ भएको छैन। हामीले फिल्डमा गएर सबै चाहिँ यथार्थ चाहिँ क्षतिको विवरण लिन सकिरहेको छैनौँ। 10,000 भन्दा बढी परिवार चाहिँ यो बाढीबाट चाहिँ प्रभावित भएको भन्ने कुरोहरू अहिले चाहिँ हामीले चाहिँ एउटा अन्दाज गरेको अवस्था छ। एक्चुअल्ली हामी आजदेखि फिल्डमै गएर कति छ त क्षति भनेर यकिन गर्ने अवस्थामा छौँ। खास गरी अहिलेको हाम्रो आङ्कलन यही नै हो।
समग्रमा हेर्नुपर्दा चाहिँ राहत र व्यवस्थापनको बारेमा भन्नुपर्दा चाहिँ यहाँ एकदमै स्लो भयो। हिजो हामी फिल्डमा जाँदा चाहिँ आम जनता निकै आक्रोशित थिए। कतिपय ठाउँमा त हामीले चाहिँ सरकारी स्तरबाट चाहिँ सडेको चामल बाँडेको हो भनेर जनताले हामीलाई आक्रोश पनि पोखिराख्नु भएको थियो। के रहेछ उद्धार र राहतको सवालमा चाहिँ के भइराखेको छ?
र हामीले चाहिँ क्रमशः चाहिँ 28 गतेदेखि क्रमशः चाहिँ फिल्डमा चाहिँ राहत बाँड्ने कामहरू गरिरहेका छौँ। वास्तवमा सरकारी तौरबाट हामीले चामल बाँडेको पनि छैन, कुनै संस्थाले बाँडेको अलिकता कमसल खालको हो भन्ने कुरो आइरहेछ। त यद्यपि हामीले त्यसलाई चाहिँ भेरिफाई गर्न सकिरहेको अवस्था छैन। र हामीले अहिले चाहिँ करिब 1700 परिवारमा चाहिँ हामीले राहत वितरण गरिसकेका छौँ। यो क्राइसिसमा एकैचोटि सबै ठाउँ पानीको डुबान पनि भएको हुनाले नभए जस्तो देखिएको, आखिर कोही पनि चाहिँ खाना नपाउने अवस्था, बस्नै नपाउने अवस्था त्यो भएको अवस्था चाहिँ छैन। हामीले त्यसलाई पनि चाहिँ म्यानेज गरेका छौँ। कुनै कुनै ठाउँमा हामीले सेल्टर व्यवस्थापन गरेर पनि चाहिँ खाने र बस्ने व्यवस्था गरेका छौँ। वास्तवमा चाहिँ यथार्थभन्दा पनि बढी हामी कहाँ न्युजहरू बढी किसिमले आउने हो। नेपाल सरकार चाहिँ यो राहत उद्धारको लागि चाहिँ एकदम प्रयत्नशील छ। हामी कन्टिन्यू गरिरहेछौँ। अहिले पनि हाम्रो म्यान पावर चाहिँ फिल्डहरूमा खटिरहेछ। हामीले राहत पनि अहिले चाहिँ क्रमशः लगिरहेछौँ। जतातता आवश्यकता छ वितरण गरिसकेको भन्दा पनि बाहेक एरियाहरूमा चाहिँ हामी अहिले चाहिँ मुभ गरिरहेछौँ, हामी गइरहेछौँ।
जस्तै अब यो अघि हिजो मात्रै हामीले चाहिँ खास गरिकन सप्तरीको दक्षिणी भाग हनुमान नगरदेखि तलको भाग त्यो कोशीको बाँधको भागमा चाहिँ हामी पुगेका थियौँ। त्यहाँ खास गरिकन चाहिँ दुवैतिर पानीको भेल अनि बिचमा चाहिँ आम जनताहरू चाहिँ सेल्टर लिएर बसेको अवस्था देख्यौँ हामीले। खानेपानीको अवस्था पनि त्यस्तै थियो, खानेपानी पनि थिएनन्। खानेकुराहरू त जसोतसो म्यानेज गरेको भेटियो, तर खानेपानी र त्यसपछिको अब उत्पन्न हुन सक्ने महामारीको सम्भावना पनि प्रबल देखियो। यसको लागि चाहिँ यहाँ जिल्ला प्रशासन कार्यालय र तपाईँ सरकारी स्तरबाट के भएको छ?
हिजो नेपाली सेना सशस्त्र लगायत चाहिँ सम्पूर्ण निकायले चाहिँ विभिन्न माध्यमबाट सबैको उद्धार गरिसकेको अवस्था छ। कहीँ पनि त्यो वास्तवमा चाहिँ त्यस्तो चाहिँ बिच परेको भन्ने अवस्था छैन। हामीले चाहिँ टोटल्ली त्यो सबैको उद्धार गरिसकेका छौँ। प्लस पानीको समस्या पनि छ कतिपय ठाउँहरूमा। हामी क्रमशः पानी हामीसँग छ, हामीले क्रमशः वितरण पनि गरिरहेका छौँ। जहाँ जहाँबाट इन्फर्मेसन आउँछ त्यस्तो चाहिँ यहाँ समस्या छ, पानीको अभाव हो भन्यो भने हामी त्यो पनि गर्छौँ र आवश्यकता अनुसार हामी राहत पनि वितरण गरिरहेका छौँ। नेपाल सरकार स्वास्थ्यप्रति पनि एकदम ख्याल राखेर स्वास्थ्यकर्मीहरू पनि खटाइरहेको अवस्था छ। व्यक्तिगत रूपमा पनि हामीले चाहिँ अन्य सङ्घ संस्थाहरूलाई पनि चाहिँ आह्वान गरिसकेका छौँ। एक दुई दिनमा अन्य संस्थाहरूबाट पनि चाहिँ डाक्टर साहबहरू आउने चाहिँ अवस्था छ। मैले आजै बिहान पनि चाहिँ त्यसरी पनि चाहिँ उहाँहरूलाई आह्वान गरेर मैले बोलाएको पनि छु। हामीले सरकारी तौरबाट पनि चाहिँ कहीँ त्यस्तो रोग व्याधि हुन दिँदैनौँ र हामीले जता आवश्यकता छ त्यतै चाहिँ हामी डाक्टरहरू पनि खटाउँछौँ।
तपाईँले अघि नै भन्नुभयो सिडिओ साहब, समग्रमा नेपाल सरकार मात्रै यति बेला एक्टिभ भएर सम्भव पनि छैन। व्यापक रूपमा चाहिँ जनधनको रूपमा के अरे मान्छेहरू विस्थापित भएको अवस्था छ। आम रूपमा बाहिरको सङ्घ संस्थाहरू पनि सहयोगको लागि आइरहेको देख्यौँ हामीले। तिनीहरूसँग जिल्ला प्रशासन कार्यालय कसरी समन्वय गरेका छन् र वास्तविक पीडित कहाँ चाहिँ कसरी पुर्याउने चाहिँ योजना बनाएको छ, ती राहतहरू जुन आउने गरेका छन्, विगतमा पनि आएको राहतहरू चाहिँ सही ठाउँमा नपुगेको जिल्लामा थुप्रै गुनासाहरू चाहिँ हामीले भेट्यौँ। विगतमा पनि म आउँदाखेरि चाहिँ त्यस्तो गुनासाहरू भेटिरहेको अवस्थामा त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, जिल्ला दैवी प्रकोप उद्धार केन्द्रको चाहिँ भूमिका कस्तो रहेको छ?
हामीले चाहिँ विभिन्न आउने सङ्घ संस्थाहरूलाई पनि चाहिँ समन्वय गरेर जिल्ला प्रशासनमा चाहिँ समन्वय गरेर हामीले चाहिँ सम्पर्क व्यक्ति पनि तोकिसकेका छौँ। अनि त्यहाँ चाहिँ रेकर्ड गराएर अब जतातिर चाहिँ पहिला उद्धार अनि राहतका कुराहरू भइरहेछन्, त्योभन्दा पनि बाहेक चाहिँ जहाँ चाहिँ पुगिरहेको छैन त्यतातिर चाहिँ हामीले उनीहरूलाई पनि चाहिँ प्रभावित गरेका छौँ। यसले गर्दाखेरि वास्तवमा चाहिँ कोही पाउने नपाउने भन्ने कुरो कतिपय अवस्था के हुन्छ भने यो क्राइसिसमा चाहिँ कसैले चाहिँ त्यो प्रोभोकेट गर्ने अनि चाहिँ पाएकाले फेरि दोहोऱ्याएर पनि लिइदिने यस्ता सामान्य समस्याहरू हुन्छन्। यद्यपि हामीले चाहिँ नपाउनेतिर चाहिँ त्यसलाई फलो गरिरहेछौँ र हामीले समन्वय पनि गरिरहेछौँ। सुरक्षा समिति पनि रात दिन चाहिँ प्रयत्नशील छ, हामी रातभरि पनि सुतिरहेको छैनौँ, हामी त्यसरी चाहिँ म्यानेज गरिरहेछौँ।
खास गरिकन स्थानीय स्तरमा पुग्दा चाहिँ जिल्ला प्रशासनबाट र सरकारी स्तरबाट हामीलाई केही पनि भएन भन्ने गुनासो सुनिरहँदाखेरि अलिकति सरकार स्तरबाट अलिकति स्लो भएको हो काम र उद्धार र राहतको लागि सर।
होइन, स्लो त हुँदै भएको छैन, एकदमै चाहिँ हामी एक्टिभली लागिरहेछौँ, सबै हाम्रा निकायहरू परिचालित छन्। तर के भने आम नागरिकले चाहिँ तत्काल त्यो बाढीको भेलभित्र चाहिँ कति जान सम्भव हुन्छ हुँदैन, मान्छेलाई कसैलाई क्राइसिस छ, समस्या छ, उद्धारै गर्न छ भने हामी उद्धार गरिसक्यौँ भनेपछि अब हामी क्रमशः गर्छौँ। पानीले पनि हाम्रा चाहिँ साधनहरू त्यहाँ जान पुग्न नसकिरहेको अवस्था छ। यद्यपि हामीले नजिकबाट पनि त्यहाँ आम नागरिकलाई पनि चाहिँ आह्वान गरेका छौँ, आम स्थानीय व्यक्तिहरू पनि चाहिँ त्यसमा लाग्नु भएको छ। त्यसो भएर त्यस्तो चाहिँ क्राइसिस चाहिँ होइन।
अब जस्तै चाहिँ लगभग चाहिँ अनुमान गर्नुभयो होला, पानी त निकै चाहिँ माथिसम्म आएको देखियो, लगभग चाहिँ कति दिनसम्म चाहिँ यो पानी चाहिँ शान्त होला र यो सुकिएला र त्यसपछि चाहिँ मान्छेहरू आम रूपमा घरमा जाने सम्भावना के छ, फिल्डको अवस्था?
अब अहिले सामान्य हामीले हेर्दाखेरि अब एक दुई दिन चाहिँ पानी परेन भने त्यो चाहिँ सामान्य अवस्थामा हामी चाहिँ आइसकेका हुन्छौँ, सबै नागरिकहरू चाहिँ आफ्नो घरमा बस्ने अवस्था हुन्छ भन्ने लाग्छ। एक्चुअली त्यसपछि हामीले चाहिँ कति घर वास्तविक क्षति भएको छ त्यसलाई यकिन गरेर चाहिँ हामी अगाडि बढ्छौँ र वास्तविक क्षति भएको घर परिवारलाई हामीले त्यही किसिमको राहतको पनि व्यवस्था गर्छौँ। अहिले चाहिँ के भने तत्कालीन अवस्थामा उद्धार गर्ने र तिनीहरूलाई चाहिँ बचाउने काम चाहिँ हामीले गरिरहेछौँ। त्यसपछि चाहिँ अलि मास स्केलमा हामीले के गर्नुपर्छ त भन्ने हामीसँग डाटा आइसकेपछि त्यसलाई दीर्घकालीन रूपमा हामी गर्छौँ। तत्कालीन काम त हामीले चाहिँ कुनै कसर बाँकी नराखी गरिरहेका छौँ। आम नागरिकलाई म के पनि आह्वान गर्न चाहन्छु भने हामी एकदम प्रयत्नशील छौँ। यहाँहरूले चाहिँ सामान्य ढिलो भयो अथवा थोरै समय भएन भनेर त्यस्तो नगर्नुहोस्। आफूले पनि चाहिँ स्थानीय नागरिकहरूले पनि चाहिँ अरूलाई चाहिँ सहयोग गर्नुहोस्। तपाईँ हामी सबै मिलेर गर्न सक्यौँ भने वास्तवमा चाहिँ सरकार भनेको वास्तवमा आम नागरिकहरूबाटै बनेको हो, त्यो भएर आम नागरिक नै यसमा चाहिँ लाग्नुपर्छ भन्ने मैले चाहिँ आह्वान पनि गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामी चाहिँ ननस्टप रूपमा चाहिँ लागिरहेका छौँ र लाग्छौँ।
खास गरिकन चाहिँ कोइलाडी बर्साइनतिर जाँदा चाहिँ पानीको भेलबाट मान्छेहरू ज्यान जोखिममा राखेर आफ्नो घर जाने र केही कुरा ल्याउने अनि गरिराखेको हामीले भेट्यौँ। त्यहाँ चाहिँ कुनै बोटहरूको व्यवस्था गर्न सकिएको छैन। सरकारी स्तरबाट ती जोखिममा राखेर चाहिँ वारपार गर्ने मान्छेहरूको लागि चाहिँ सिडिओ कार्यालयको तर्फबाट, जिल्ला प्रशासन कार्यालयको तर्फबाट केही गर्न सकिने सम्भावना छ?
होइन, हामीलाई त्यस्तो ओहोरदोहोर गर्न नसकेको र बोटको आवश्यकता छ भन्ने कुरा आइसकेको छैन। आयो भने हामीसँग केही छ, हाम्रो सशस्त्रसँग छ होइन, नेपाली सेनासँग छ, ती बोटहरू पनि हामी त्यहाँ प्रयोग गर्छौँ, त्यसमा चाहिँ कुनै कमी हुँदैन।
त्यहाँ गएको देखिएन सर, त्यसको लागि चाहिँ तत्कालै केही प्रयास गर्नुहुन्छ?
होइन, त्यो त्यहाँबाट एक्ज्याक्टली कुरो आउँछ भने हामी तत्कालै पनि गर्न सक्छौँ।
अब अन्त्यमा चाहिँ अहिले चाहिँ हाताहातको कुरा गर्ने हो भने के छ अवस्था?
हताहतको अवस्था खास गरी हामीले दुईजनाको चाहिँ बाढीको कारणले मृत्यु भएको, एकजना निमोनियाको कारणले मृत्यु भएको भन्ने कुरोहरू हामीसँग आइसकेका छ। त्योभन्दा बाहेक अन्य केही हताहतीको अवस्था पनि छैन र कुनै त्यस्तो क्राइसिस पनि छैन।
एउटा गम्भीर विषय चाहिँ सप्तरी जिल्लाबाट उठान भएको देखियो। बाढी पहिरोमा परेर खास गरिकन पानी लागेर एउटा 6 वर्षीय बालकको मृत्यु भयो। ती बालकलाई ठाउँ नपाएर कोशीमा बगाइयो भन्ने कुरा जुन गरिएको थियो, त्यसको बारेमा जिल्ला प्रशासन कार्यालयसँग कतिको जानकारी छ?
होइन, हामीले पनि त्यो चाहिँ सुनेको कुरा हो, तर चाहिँ जलाउन नपाएर भन्ने कुरो चाहिँ त होइन। हामीले जलाउने व्यवस्था गर्थ्यौँ, हामीलाई त्यो इन्फर्मेसन आएन। अब कसरी गरिआयो एक्चुअली हामीलाई पनि अहिले थाहा छैन, हामी त्यो बुझ्दैछौँ।
हामी फिल्डमा गएका थियौँ, हामीले जानकारी दियो। निजको आमासँग कुरा गर्दा चाहिँ पानीले भरेको हुनाले कतै पनि चाहिँ गाड्ने वा जलाउने ठाउँ पाएनौँ हामी, अनि घरमा सधैँ यो बच्चा राखिराख्न चाहिँ गाउँलेले उचित ठानेनन्, त्यही भएर चाहिँ हामीले पानीमा बगाइदियौँ।
हजुर हजुर,
यो चाहिँ मानवीय संवेदनासँग जोडिएको विषय भएको हुनाले यस्ता विषयवस्तुहरूलाई चाहिँ अबको दिनमा चाहिँ जिल्ला प्रशासन कार्यालय कसरी हेर्नेछ?
होइन, हामीले त्यो सबै म्यानेज गर्छौँ, तर वास्तवमा हामीलाई चाहिँ सही समयमा सही सूचना चाहिँ सम्प्रेषण हुनुपर्छ। हामीलाई जानकारी नभएको कुरो छ यो अहिलेसम्म, होइन। त्यस्तो अवस्था चाहिँ आउन हामी दिँदैनौँ। हामी बोटिङबाट पनि गएर चाहिँ त्यो उद्धार गरेर ल्याउँथ्यौँ। त्यो आफै चाहिँ अब गर्नुभयो कि उहाँहरूले चाहिँ कसरी भयो, होइन, यो कुरो हामी चाहिँ बुझ्दैछौँ। वास्तवमा
खास गरिकन चाहिँ सप्तरीको चाहिँ महत्त्वपूर्ण योभन्दा अगाडि पनि गएको क्षेत्रहरू थियो, लोहजारा गाविस थियो, ठेलिया थियो, मैना कडेरी थियो, त्यसपछि अहिले चाहिँ तोपा पनि भएको छ अरे, भारदतिर पनि भएको छ, त्यसपछि चाहिँ सकरपुरादेखि लिएर चाहिँ कोइलाडी, बर्साइन, कुसाहा लगायतका क्षेत्रहरू छन्। पश्चिम यो क्षेत्र चाहिँ बढी प्रभावित क्षेत्र भयो, पश्चिमतिरको चाहिँ अवस्था चाहिँ कस्तो छ?
पश्चिमतिर पनि हामीले चाहिँ सूचना लिँदाखेरि चाहिँ सामान्य छ, केही चाहिँ प्रभावित हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ राहतको लागि चाहिँ हामीले व्यवस्था गर्दैछौँ। हामी आजैदेखि मुभ हुन्छौँ।
तपाईँसँग खास गरिकन जिल्लामा अहिले चाहिँ सरकारी स्तरबाट प्राप्त हुने राहत सामग्रीहरू पर्याप्त छन् वा तपाईँ चाहिँ सरकारलाई चाहिँ तत्कालको लागि सप्तरीको चाहिँ क्षतिको विवरण र विस्थापितको धेरै सङ्ख्या भएको हुनाले यसलाई चाहिँ अझै तपाईँलाई चाहिएको अवस्था हो वा के छ अवस्था?
होइन, हामीसँग कन्टिन्यू चाहिँ हामीसँग चाहिँ अब राहत सामग्रीहरू आइपुगेको छ। जति हामी पुग्दैन हामी क्रमशः ल्याउँदै वितरण पनि गर्दै गर्छौँ। त्यसो भएको हुनाले त्यस्तो चाहिँ क्राइसिस कहीँ प्राप्तै गर्न नसक्ने अवस्था चाहिँ छैन। हामी जहाँ नजिक मार्केट छ त्यहाँबाट किनेर पनि हामीले उपलब्ध गराउँछौँ।
अब अन्त्यमा सिडिओ साहब, समग्र हेर्दाखेरि चाहिँ खास गरिकन चाहिँ बाढी पीडितहरू वा होस् वा भूकम्प पीडितहरू होस्, सरकारले चाहिँ एकद्वार नीति अन्तर्गत चाहिँ राहत सामग्री प्रदान गरौँ भनेर भनिरहँदा आम जनताले हामीले दिएको राहत चाहिँ पीडित कहाँ पुग्दैनन् भन्ने गुनासा गरिराखेका हुन्छन्। थुप्रै मान्छेहरू जिल्ला बाहिरका मान्छेहरू, देशभित्र र बाहिरका सङ्घ संस्थाहरूले यस्तोमा सहयोग गरेको देखिन्छ, तर वास्तविक पीडित कहाँ यदि नपुग्ने हो भने वास्तविक पीडित कहाँ चाहिँ ती राहतहरू पुर्याउनको लागि चाहिँ अब चाहिँ ठोस कदम चाहिँ के चाल्नुहुन्छ?
हामीले चाहिँ आम नागरिकलाई पनि आह्वान गरेका छौँ कि जो जो वास्तविक पीडित हो उहाँहरू अगाडि आउनुहोस्, उहाँहरूलाई चाहिँ हामी राहत वितरण गर्छौँ। कसैले पनि चाहिँ पीडित नभइकन चाहिँ लिने चाहिँ काम नगरिदिनुहोस्, होइन। जो वास्तविक पीडित छ हामीले विभिन्न संस्थाले दिए पनि हामी समन्वय गरेर एकद्वार प्रणाली मार्फतै हामीले वितरण गरिरहेका छौँ। सङ्घ संस्था त्यहाँ जान चाहे पनि हाम्रो रेकर्डमा राखेर हामी पनि सँगसँगै गएर चाहिँ हामीले वितरण गर्छौँ। त्यसो भएको हुनाले त्यो अवस्था आउँदैन। यो फेरि क्राइसिसमा चाहिँ कतिपय अवस्था चाहिँ नभएको कुराहरू पनि बोलिदिइहाल्ने, अब कसैले बोलिहाल्ने पनि प्रचलन हुन्छ। त्यस्तो कोही पनि नगरिदिनुहोस्, ताकि हामीले चाहिँ वास्तविक पीडितसम्म राहत सबै कुराहरू उद्धार राहत चाहिँ हामी चाहिँ गर्न सकौँ। हामी त्यो रूपमा चाहिँ प्रयत्नशील छौँ, हामी लागिरहेका छौँ, हामी गर्छौँ। नेपाल सरकार प्रतिबद्ध छ।
के भन्नुहुन्छ सप्तरी जिल्लाका आम जनतालाई के भन्न चाहनुहुन्छ?
आम सप्तरीवासी नागरिकहरूमा म के अनुरोध गर्न चाहन्छु भने वास्तवमा यो क्राइसिस भनेको विपत्ति भनेको चाहिँ यति बेला आउँछ भनेर थाहा नभइकन आउने अवस्था भए हुनाले हामी सबै पनि त्यसैमा चाहिँ छौँ। यहाँहरू हामी सबै मिलेर कहाँ के गर्नुपर्छ यहाँहरूले पनि गर्नुहोस्, हामीले कहाँ के गर्नु पर्ला हामीलाई सही सूचना दिनुहोस्, हामी आफै पनि फिल्डमा जान्छौँ, हामीले गर्छौँ। त्यसो भएर आत्तिने भन्दा पनि यसलाई व्यवस्थापन कसरी गर्ने हो भनेर आम नागरिकले पनि सोधिदिनुहोस् र ताकि यहाँहरूले पनि व्यवस्थापन गर्न लागिदिनुहोस्। तपाईँ हामी सबै मिलेर नै सरकार हो, सरकारले चाहिने साधन स्रोत फ्लो गर्छ, यहाँहरूले चाहिँ सही सूचना र सहयोग गरिदिनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु।
हस् त, धन्यवाद।
हस्, धन्यवाद। यहाँ।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सप्तरी जिल्लाका सिडिओ साहब भागीरथ पाण्डेज्यू, भर्खरै आउनु भएको छ। उहाँसँगले चाहिँ रातभरि नसुतेर थुप्रै जानकारीहरू कलेक्सन गर्नुभएको छ र हामी अब फेरि पनि यहाँलाई सप्तरी जिल्लाको अन्यत्र क्षतिग्रस्त क्षेत्रको बारेमा दिनभरि नियमित जानकारी गराइरहनेछौँ। मेरो अनन्त पर्यो। दर्शकहरू, हामी स्टुडियो कार्यालयमा आइपुग्दाखेरि हामीले यो दृश्य हेर्न पायौँ जहाँ चाहिँ नेपाल प्रहरीका साथी, एपिएफका साथीहरू र नेपाल आर्मीका साथीहरूले चाहिँ भट्टाभट यो राहत सामग्री चाहिँ प्याक गरिराख्नु भएको छ र उहाँहरूले चाहिँ सम्बन्धित क्षेत्रमा तत्कालको लागि चाहिँ यी राहत पुर्याउनको लागि बिहानैदेखि खटिराख्नु भएको छ। सरकारी स्तरबाट यो राहत सामग्री बाँड्नको लागि चाहिँ उहाँ प्रयास गर्दै हुनुहुन्छ। यो हेर्नुहोस्, यहाँ चाहिँ चिउरालाई चाहिँ भट्टाभट प्याकिङ गर्दैछ। यहाँनिर चाहिँ चिउराको चाहिँ प्याकिङ भइरहेको छ। नेपाल आर्मीका साथीहरू, नेपाल प्रहरीका साथीहरूले चाहिँ एकदमै मेहनत गरिराख्नु भएको छ। सकभर पीडितहरू कहाँ चाहिँ पुर्याउने प्रयास गरिराखेका छन् र हामी चाहिँ यो दृश्यहरू खिचिरहँदा चाहिँ साँच्चीकै जिल्ला प्रशासन कार्यालय सक्रियतापूर्वक चाहिँ लागेको देखिन्छ। यो दृश्य सायद सम्भवतः अरू टेलिभिजनमा तपाईँ हेर्न पाउनुहुन्न, यो एबिसी टेलिभिजनको एक्सक्लुसिभ यो चाहिँ फुटेज हो। र मेरा क्यामेराम्यान साथीहरूलाई आग्रह गर्न चाहन्छु, कृपया यतातिर आएर चाहिँ यहाँ चाहिँ प्याकिङ भइरहेको यो प्याकेटभित्र चाहिँ के के छन् भन्ने कुरा चाहिँ म यहाँहरूलाई देखाउन चाहन्छु। एउटा प्याकेट चाहिँ मलाई दिनुहोला, के के छन् म खालि देखाउन चाहन्छु। यसमा चाहिँ चिउरा चाहिँ हालेको छन् भने अरू चाहिँ मुढी पनि हालेको छन्, अरू के के हाल्नुहुन्छ यसमा चाहिँ के के छन्, बिस्कुटहरू पनि हालेको छ। यो चाहिँ एउटा कम्प्लिट प्याकेट हो, यसमा बिस्कुट पनि छ, चिउरा पनि छ, अरू के के छन् यसमा? अरू के के छ? चक्लेटहरू, चाउचाउहरू। यो ड्राई फ्रुट हो, पूर्ण रूपमा ड्राई फ्रुट हो। र यो कसरी प्याकेट भइराखेका छन् एपिएफका हामीसँग हुन्छ। देव सर, के तयारी भइराखेका छन्, के गर्दै हुनुहुन्छ?
यो चाहिँ यो गृह मन्त्रालयबाट हिजो विराटनगर मार्फत चाहिँ यो चिउरा भुजियाहरू यो राहतको सामग्री ड्राई फ्रुटहरू अब उपलब्ध भएको छ। अब यो चाहिँ हामीले अब जहाँ जहाँ अति प्रभावित क्षेत्रहरू छन्, बाढीबाट प्रभावित क्षेत्र, ती क्षेत्रहरूमा चाहिँ वितरण गर्नको लागि हामी तयारी गर्दैछौँ।
कति चाहिँ ट्रक चाहिँ अहिले चाहिँ हिजो चाहिँ प्राप्त भएको छ?
ट्रक चाहिँ मलाई जम्मा 5 ट्रक भन्ने खबर पाएको छु।
यो सबै के के रहेछ यो प्याकेटभित्र?
यसमा चाहिँ चिउरा छ, भुजिया छ, बिस्कुट छ, अनि त्यसपछि तेल छ है, चाउचाउ पनि छ, लगायतका सामग्री।
यो कुन क्षेत्रको लागि चाहिँ ल्याउन खोज्नु भएको छ?
यो चाहिँ हामी सबैभन्दा पहिले यता तिलाठी कोइलाडी, अनि त्यसपछि सखरपुरा, कुसाहा, त्यसपछि हामी यो हनुमान नगरपालिकातिरका ती मलहनिया लगायतका क्षेत्रहरूमा हामी लाँदैछौँ।
3 दिनदेखि आएको लगातारको वर्षाले सप्तरी लगायत मधेसको सम्पूर्ण जिल्लाहरू अस्तव्यस्त बनेको छ। सम्भवतः एबिसी टेलिभिजनले जिरो ग्राउन्डमै गएर आम जनताको दुःख पीडालाई हामीले समेट्ने प्रयास गर्यौँ र हाम्रो बिहानैदेखिको यात्रा सुरु भयो काठमाडौँबाट र हामी लगभग 4 बजेको समयमा राजविराज आइपुग्यो। राजविराज ओर्ले लगत्तै हाम्रो टोली सबैभन्दा बढी प्रभावित भएको क्षेत्र कोइलाडी भुर्साइन आइपुग्यो। यो दृश्य हेर्दा तपाईलाई लाग्छ यो कुनै ठुलो सागर हो, तपाईलाई लाग्न सक्छ यो कुनै ठुलो खण्डहर हो, तर होइन, यो बस्ती हो। यो बस्तीमा अहिले खोला पसेको छ, महुली खोला पसेको छ, जिता खोला पसेको छ र सबैभन्दा ठुलो चर्चाको विषय सधैँ बन्ने गरेको कोशीको पानी पसेको छ र यो बस्ती खण्डहरमा परिणत भएको छ। यो बस्ती तपाईँ देख्न सक्नुहुन्छ, यो बस्तीमा हजारौँ मान्छेको बसोबास छ, सबै घरबार विहीन भएका छन्। न सरकारको उपस्थिति देखिएको छ, न यहाँ पुलिस प्रशासनको उपस्थिति देखिएको छ। जनता यो बाँधको छेउमा सेल्टर राखेर, तिरपाल राखेर बस्न बाध्य भएका छन्। अझ पनि पानी एक दिन अगाडिदेखि नरोकिएको भए यो अवस्था फरक हुन सक्दथ्यो। स्थानीयहरूसँग अनौपचारिक रूपमा कुरा गर्दा हामीले जानकारी प्राप्त गर्यौँ। यो बस्तीमा पानी पसेको लगत्तै यहाँका मान्छेहरू यो बाँधको छेउमा आएर चाहिँ बस्न बाध्य भएका छन्। यो हेर्दा जति यो समतल देखिएको छ, यो पानीको वेग त्यति नै गहिरो छ। यतातिर यो बाँध हो, यो बाँधको अर्कोपट्टि कोशीको पानीले चाहिँ टम्म भरिएको छ। केही बेर अगाडि हामी यो ठाउँमा कुराकानी गर्दै गर्दा एकजना स्थानीय गाउँमा रहेका बुढापाकाहरूलाई यताबाट चाहिँ केही सामानहरू चाहिँ डुलाउँदै डुलाउँदै पानीमा पौडी खेल्दै खेल्दै पारीसम्म पुगेका थिए र म तिनै एकजना व्यक्तिसँग कुराकानी गर्ने कोसिस गर्न चाहन्छु र उहाँसँग केही अनौपचारिक रूपमा म मैथिली भाषामै यो इन्टरभ्यू गर्न तपाईँहरूसँग अनुमति चाहन्छु। उहाँ जुन कुरा मैथिलीमा बोल्नुहुन्छ त्यो कुरालाई म नेपालीमा ट्रान्सलेट गर्ने कोसिस गर्नेछु। अहाँके की नाम अछि?
चुनीलाल शाह।
अहाँके घर कोही हाइट?
कोइलारी 8 नम्बर वार्ड।
की छ अहाँके घरको अवस्था?
घरमे घर दुआरमे पानि छै।
घरमा सब लोग या कि बाहर सब गेल?
सब बाहरमे छै।
केना के जाइ छी आब घर?
हेल डुमि के जाइ छियै, की करबै, माल जालके छोड़ि देबै, बाल बच्चाके छोड़ि देबै, मचान दए कऽ रहल छियै।
केना छै अवस्था ओहिठिना और लोग सबके की अवस्था?
सब ओहिना छै, सब मचान दए कऽ छै। ओहि
केना तऽ एहि साइडमे कथी लए नहि एलियै अहाँ सब?
तऽ की करबै साइडमे मानि लिअ धान मालके छोड़ि देबै, आओर गोरा छै इसकुलमे, कोइलारीमे ऊँचगर इसकुल छै, ओहिमे छै।
तऽ की खाइ छै, की केना की खाइ छै?
की खाइ छै? भुजा भुजि कऽ खाइ छै, की खेतै?
कतहुसँ राहत साहत नहि भेटल छै?
कतहु राहत साहत नहि भेटल।
तऽ बाढ़ि जे एलै तऽ बाढ़ि आबैसँ पहिले अहाँ सब एहि साइड चलि आयल रहलियै कि केना रहलै बात?
आ जकरा मानि लिअ भेलै तऽ आओर लोग तिरपाल ओहिठिना टाँगि कऽ रहै, आओर लोग मानि लिअ ओकरा ऊँच पड़ै छै, जे जकरा जनै लग पड़लै तने चलि गेलै, कोइ बान्होपर चलि एलै। नावके व्यवस्था नहि छै, कोइ मचान दए कऽ छै ऊपरमे, पानिएमे छै माल जाल बान्हल, जालके देखल जाउ।
खाइ पियै छी कथी? आम गामे घरके लोक सब देलहा सब खाइ पीबै छी कि आओर दोसर कुछो छै?
बाजारसँ मुरही कीन कऽ लाबै छै, जरना गोठा किछु सब चीज भीज गेलै, भासि गेलै, टाल भासि गेलै, भुस्सी भासि गेलै, जरना भासि गेलै, मुरही कीन कऽ लए जाइ छियै बाजारसँ, वएह मुरही फाँकि कऽ रहै छियै।
अहाँ सबके जेना कि अखन एहिठिनके पुलिस प्रशासन, CDO, SP वा एहिठिनका लोक सब, नेता सब कोइ किछो दै लए नहि एल यऽ?
कोइ नहि एल यऽ, कोइ नहि घुरि कऽ एल यऽ, कोइ नहि एल यऽ, कोइ नहि एल यऽ। मरलियै कि डुमलियै? जे नेता जीत कऽ जाइए ओ अपने धनिक होइ लए चाहैए। अमर मंडल जीत कऽ गेल यऽ, ओहो एखन ओने यऽ पहाड़मे, अपना ओ मकान बनल यऽ काठमाण्डूमे। आइ तराइमे के आबै छै देखै लए? जे नेता जीत कऽ जाइए ओ सब अपन बिल्डिंग बनबैए।
अहाँके घर एहिठिन अछि, पहिल बेर एहन बाढ़ि एलै या एहिसँ पहिलो एहन बाढ़ि सब आयल रहै?
सब साल आबै छै बाढ़ि, एबरी दा सबसँ बेसी एल यऽ।
तऽ खाली सब साल आबै छै तऽ एकर जे छै सब दिनके समाधानके लेल उपाय केना कयल जेतै?
उपाय पुला बनाबू, पुला नहि बनै छै, रोड नहि बनै छै, जगह जगह पर ओहिना छै टूटल, बाटोमे बाटो छै मुल्को गहिरा, कोइ मानि लिअ नेता सब माटि नहि दै छै।
अहाँके घरमे कए आदमी छियै?
हम 5 आदमी 6 आदमी छै, बाबू छै, माय छै, 2 भाय छियै, धियापुता छै, 5टा धियेपुता छै।
की करै छै अहाँके खेतीपाती की?
खेती बाड़ी करै छियै, की करबै?
आब ई सब खेतीपाती चलि गेलै
सब चलि गेल खेती बाड़ी से।
तऽ आब केना, आब जीवन, आब वर्ष भरि केना के जे
आब केना करबै? दिल्ली पंजाब जेबै, काठमाण्डू जेबै, रोड विभागमे खटबै, तहिना गुजारा जेतै। की करबै? नेता की देतै? नेता तऽ जीत कऽ जाइ छै, अपन पॉकेट गरमाबे लागै छै। घुरि कऽ याद देखै लए भोट बेरमे आयत बाबू हे गो बौआ सुगा भोट दे, भोट देत नहि देत। आब अनेबरी तऽ नेता सबके सारके कोदारिसँ काटै छियै।
अहाँ सबके अखन तत्कालके लेल की सहयोग कयल जा सकै छै? आ आम जे टेलीविजन जे देख रहल छै बाहरके लोक सब, ओकरा अहाँ की कहै लए चाहै छी, की सहयोग तत्कालके सहयोग?
सबसँ पहिले एकटा नाव दियौ। हँ,
बाकी जे पुल बनबैवला काज छै ई तऽ होइते रहतै।
तत्कालके लिए सबसँ पहिले एकटा नाव दियौ, 2टा नाव, एकटामे नहि भियात।
ई पानि सुखै लए लगभग कते दिन लागतै विगतमे?
कुछो करबै तऽ ई 15-20 दिना लागत ई नदी कोर लैमे। आ ई सठे मानि लिअ टूटल छै, एहि बान्हमे जतेक पानि आबै छै, मानि लिअ एहिसँ बेसी पानि तऽ ओहि सुलिस दने टपैए कोसीके पानि। ई कहियो कमतै? एहिमे मानि लिअ जा तक मानि लिअ कार्तिक आश्विन तक मानि लिअ एकरा मानि लिअ नावके आवश्यकता छै।
चलू अहाँके बातके राज्य स्तर तक पुगाबैके हम अभिभारा लेली, हमर प्रयास जारी अछि, अहाँ सबके कुछ भेट जाय। दर्शकहरू, उहाँसँगको कुराकानीबाट प्रष्टै थाहा भयो, न यहाँ राज्यको उपस्थिति छ, न यहाँ प्रशासनको उपस्थिति छ, न यो क्षेत्रबाट जितेका सांसदको उपस्थिति छ। जनता मरिरहेका छन्। जुन व्यक्तिसँग मैले कुराकानी गरेँ उहाँको भनाइलाई आधार मान्ने हो भने यो बस्तीमा अझै पनि हजारौँ मान्छेहरू फँसेका छन्। ती मान्छेहरूलाई निकाल्ने प्रयास अझै भएको छैन। यो खण्डहर बनेको, यो तलाउ बनेको, यो नदी बनेकोमा अझै पनि कुनै पनि साधन प्राप्त भएको छैन, जुन साधनमा चढेर सही तरिकाले यो बस्तीसम्म पुग्ने बाटा होस्। न नाउ छ न केही छ। यहाँका जनता कस्तो पीडामा छ यो दृश्यले नै बताइरहेको छ। यसलाई मैले कुनै शब्दमा बखान नै गर्नु पर्दैन। यो नदीको पानी सुक्नलाई उहाँकै भनाइलाई आधार मान्ने हो कम्तीमा 15 दिन लाग्नेछन्। यो 15 दिनको समय भनेको थोरै समय हो। अझैसम्म हामी राजविराजदेखि हनुमाननगर हुँदै यो कोइलाडी वर्षनको यो जिरो ग्राउन्डमा आइपुग्दाखेरि यहाँको अवस्थाबाट हामीले शब्दमा बखान गर्न पर्ने आवश्यकता देखिनन्। यो बाँधको छेउमा, कोशीको बाँधको छेउमा थुप्रै मान्छेहरू जो पीडित मान्छेहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो बाटोमा चाहिँ पाल टाँगेर बसिराख्नु भएको छ। पर्याप्त मात्रामा पालको पनि व्यवस्था भएको छैन। घरमा भएको खानेकुराहरूलाई जोहो गरेर जे जति छन् त्यसलाई भुटेर कुटेर अहिले यी क्षेत्रका जनता, पीडित जनताहरू खाने गरेको छ। म यो क्षेत्र मैले अघि पनि बताएँ, यो क्षेत्र दुईवटा नदीको सङ्गमबाट आएको बाढीले यो क्षतिग्रस्त भएको भने मौली खोला, जिता खोला र कोशीको खोला हो भने म अर्कोतर्फ यहाँहरूलाई देखाउन चाहन्छु जहाँ चाहिँ पानीको अवस्था कस्तो छ भन्ने कुरा यहाँहरूले चाहिँ सजिलै अनुमान गर्न सक्नुहुन्छ। यो पुल पारी जाँदैछु। अब म यो पुल पारी जाँदै गर्दाखेरि अर्कोतिर चाहिँ तपाईँ ठुलो समुद्र झैँ लाग्ने यो दृश्य तपाईँहरू देख्न सक्नुहुनेछ। यो दृश्यले साँच्चीकै यहाँको अवस्था कस्तो छ भन्ने कुराको हामी फेरि पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु। एकजना स्थानीय हुनुहुन्छ, म यहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँसँग कुराकानी कृपया यता आइदिनु होला। यहाँको शुभ नाम भन्नुहोस् न।
मेरो नाउँ सुनिल कुमार सिंह हो।
सुनिलजी, यहाँको पहिलोचोटि यस्तो किसिमको यो बाढी पहिरो आएको हो?
होइन, बाढी त करिब करिब प्रत्येक वर्ष आउँछ, तर अरू वर्षको तुलनामा यो वर्ष अलि ज्यादै बढी आएको छ। र यहाँ मेजर समस्या भनेको यहाँ जिता र खाँडो दुईवटा नदीको प्रेसर यो भेगमा छ भने अर्कोतिर वर्षौँ वर्षदेखि कोशीबाट जुन बगिरहेको पानी छ, कोशीको ग्राउन्ड लेभल माथि आएको छ, जसले गर्दा पहिले यहाँको पानी कोशीमा जान्थ्यो, अहिले जस्ट उल्टा भएको छ, कोशीको पानी गाउँतिर आउँछ। यहाँ भएको जति पनि निकासको व्यवस्था गरिएको छ, सुलिस गेट राखिएको छ भारत सरकार वा नेपाल सरकारको सम्झौता अनुसार, त्यो सम्पूर्ण त्यो सुलिस गेटबाट कोशीमा आएको पानी यतातिर गाउँमा पस्ने कार्यक्रम भएको रहेछ। यसले गर्दा पनि हामीले धेरै ठुलो धनजनको क्षति भएको छ। जहाँसम्म यो वर्तमान बाढीको समस्या हो, यसको लागि मैले आफै सिडिओ साहबलाई पटक पटक अनुरोध गरेको छु। हामी यहाँ 1000देखि लिएर 2000 जनसङ्ख्याको करिब यो गाविसभित्र, यो टोलभित्र हामी भित्र फसेका छौँ। सर, यहाँ अरू कुरा ढिलै भए पनि नाउको एउटा व्यवस्था राज्य पक्षबाट कम्तीमा हुनु पर्यो। नाउको व्यवस्था भयो भने मान्छेले जान जोगाउन सकिन्छ। त्यहाँबाट मान्छे सजिलो तरिकाले बाँधमा आयो भने भोलिको लागि त्यसले राहतको व्यवस्था भोलिको कुरा हो। तर त्यो पनि अहिलेसम्म राज्यको तर्फबाट
तपाईँ अब यहाँको चाहिँ मलाई लाग्छ तपाईँले बुझेका मान्छे हुनुहुन्छ। प्रहरी प्रशासन, सिडिओ वा अन्य सुरक्षा निकायसँग तपाईँहरूले प्रयास गर्नुभयो हामीलाई एउटा नाउँ दिनुहोस् र वा अन्य कुनै उपाय गरिदिनुहोस् भनेर भन्नुभयो तपाईँहरूले?
मैले पटक पटक 4 पल्ट सिडिओ साहबले भनेको छु। उहाँको टेलिफोनमा भएको कुरा पनि सायद मेरो मेमोरीमा छ, टेलिफोनमै छ। र सिडिओ साहबले गृह मन्त्रालयमा जानकारी दिएको छु, यो आउँछन्, नाउ खोज्दैछन् भनेर उहाँले आफ्नो निकायमा भन्नुभयो या भन्नु भएन त उहाँले थाहा होला। तर हामीले ग्राउन्ड लेभलमा अहिलेसम्म केही पाएको छैनन्। पाउन यो बिचमा अस्तिका दिन सिडिओ साहब एकपल्ट आउँदाखेरि हामीलाई 10वटा तिरपाल र 20 बोरा चावल दिएको छ, जुन चावल म यहीँ छन्, एउटा पनि खान लायक छन्, कसैले लिएन, चावल यहीँ छन् र त्यो चावल सडेको चावल छ। म एकचोटि त्यो पनि यहाँहरूसँग अनुरोध गर्दछु, राष्ट्रिय स्तरमा यस्तो विपद परेको मान्छेलाई त्यस्तो नचाहिने कुरा बरु नदिनुहोस्। दिँदाखेरि सम्बन्धित निकायले त्यसलाई सर्वेक्षण गरेर मानवीय दृष्टिकोणमा उपयुक्त हो वा होइन मात्र पुष्टि भएपछि दिउँ, त्यो खानै नसक्ने त्यो चावल वितरण गरेको छ। अरे चावल यहाँ देखाउ त, त्यो चावल दिएको छ। र यो मलाई म के अर्जी गर्न चाहन्छु भने राष्ट्रिय पक्षबाट कम्तीमा वितरण गर्दाखेरि जनमानसको स्वास्थ्यमा ख्याल गरेर वितरण गर्नु उपयुक्त हुन्छ होला। यो कुरा सायद हामीभन्दा बढी राष्ट्रिय पक्षले जान्नुपर्ने कुरा हो। सिडिओ साहबको अध्यक्षतामा हामीले पाएको चावल हो यो, पशु पनि खान नसक्ने चावल रहेछ।
दर्शकहरू, यो देखाउन चाहन्छु, यो चामल हो दर्शकहरू, यो चामल हो, यो गनाइरहेको छ। यो सुँग्नुभयो भने यो गन्ध आइरहेको छ, यो डल्लो परेको छ। अब तपाईँ आफै अनुमान गर्नुहोस् दर्शकहरू, यो चामल आम रूपमा जनताले खान सक्छन् वा सक्दैनन्? यो चामल खाने हो वा होइनन्, वा यो चामल गाई गोरुले खाने चामल हो, वा यो चामलले चाहिँ साँच्चीकै खाएपछि यत्तिकै पनि रोगको चपेटामा परेका आम जनता यो बाढी पहिरोले यो चामललाई पकाएर खायो भने के अवस्था होला सजिलै अनुमान गर्न सकिन्छ। यो यो विषय एकदमै टड्कारो ठुलो अझै महत्त्वपूर्ण विषय बनेको छ। यसलाई चाहिँ कसरी हेर्ने भन्ने कुराको बारेमा चाहिँ राज्यले तत्कालै चाहिँ सुनवाई गरेनन् भने यसले अर्को विकराल रूप नलेला भन्न सकिन। फेरि पनि मेरो क्यामेराम्यान साथीहरूलाई म आग्रह गर्न चाहन्छु, कृपया यो डल्लोहरूलाई चाहिँ देखाइदिनुहोस्। यो डल्लो हो, यो डल्लो हो, यो डल्लो हो, यो सडेको डल्लो हो, गन्ध आइरहेको छ। यसलाई तपाईँ सुँघ्नुभयो भने, यो एकदमै गन्ध आइरहेको छ। यदि यो खायो भने अनुमान गर्न सक्नुहुन्छ के अवस्था होला। यस्तो घिन लाग्दो, यस्तो पट्यार लाग्दो र यस्तो अमानवीय काम प्रशासनबाट कसरी हुन सक्दछ, राज्यको निकायहरू यसरी कसरी निकम्मा हुन सक्दछ भन्ने कुराको यो पुष्टियाई हो। यदि हामीले यसलाई बोकेर काठमाडौँसम्मै लानुपर्ने हो भने हामी चाहिँ आग्रह गर्न चाहन्छु, कृपया हाम्रा साथीहरूलाई यो हामीलाई बाँधेर दिनुहोस्। हामी यो काठमाडौँ लगेर सरकारवालाहरूलाई चाहिँ घचघच्याउनेछौँ र भन्नेछौँ यो राज्यको दायित्व हो वा होइनन्, राज्यको दायित्वभित्र यो पर्दछ वा पर्दैनन्। यदि छैन भने राज्यले भन्न सक्नुपर्दछ तत्काल हामीसँग पर्याप्त चामल छैन, खाद्यान्न छैन, हामीसँग अरू केही पनि छैन, तर यस्तो चामल दिनु सरासर अमानवीय हो। यसलाई चाहिँ तत्काल राज्य पक्षले सुनवाई गर्नै पर्दछ। प्रधानमन्त्रीज्यू र अन्य केही मन्त्रीज्यूहरू आजका सप्तरी नआएको चाहिँ होइन, उहाँहरू आउनुभयो, आर्मी क्याम्पमा बस्नुभयो र त्यहाँबाट चाहिँ माथिबाटै चाहिँ सप्तरी जिल्लाको अवलोकन गरेर फर्किनुभयो। त्यति मात्रै होइन दर्शकहरू, योभन्दा अगाडि पनि प्रधानमन्त्री शेरबहादुर देउवाजी योभन्दा अगाडिपल्ट अघिपल्ट आएको बाढी पहिरोमा आएर सप्तरी जिल्लामा गएको बाढी पहिरोका पीडितहरूलाई हामीले सरकारको पक्षबाट 25,000 भन्दा बढी चाहिँ सहयोग गर्ने जनाएको थियो, तर ती अहिलेसम्म चाहिँ कार्यान्वयन भइसकेका छैनन्। तर यो दोस्रो पटक आइसकेपछि पनि राज्य पक्षको यस्तो गैर जिम्मेवारीपूर्ण कार्यले नाङ्गो चरित्र राज्यको उदाङ्गो भएको छ भन्ने कुराको पुष्ट्याइ हो। दर्शकहरू, यहाँ एकजना आमा यो राहत देखिराख्नु भएको छ नि, यो राहत हो। यो राहत भन्नु होला सरकारले वा कसैले बाँडेको चाहिँ होइन है, तपाईँहरू झुकिनु होला। यो राहत एकजना आमाले बजारबाट कहीँबाट चाहिँ उपलब्ध नभएपछि, कसैले सहयोग नगरेपछि र सरकारी निकायबाट सडेको चामल प्राप्त भएपछि यो राहत आमाले किनेर बजारबाट ल्याएर आफ्नो खानेकुराको जोहो गर्नुभएको छ। म तिनै आमासँग मैथिलीमा संवाद गर्न चाहन्छु। अत आमा, सबसे तोहर नाम की छै?
धियापुताके खाय लए आयल लड़ुवती देवी।
कतऽ से ई कथी छियै एहिमे?
मुरही छियै, बाजारसँ लालके धियापुताके खाय लए।
राहत नहि भेटलै?
नहि नहि, हमरो नहि भेट।
भेटल कहलकै चाउर देने रहे राति,
चाउर परसुए देलकै, 3 दिनसँ ओहिना किछो नहि आयल छै।
और कथी कथी देलकै रहे?
आओर किछो नहि, मुरही आ चाउर।
कते मौरी देने रहे, कते चाउर देने?
एकटा बोरा मुरही देने रहै आ 20टा कि आ 15टा बोरा चाउर छै, तऽ हेबे राखल छै।
मात्रै ओतनी देने रहे, नून तेल और किछो नहि देने रहलै?
हँ, ओतबी देने छै। नहि, ई सब किछो नहि, किछु नहि,
और दोसर जगह से कतौ से नहि राहत भेटलै?
कतहु नहि, कतहु नहि, एको लपो नहि।
तऽ ई कीन के लाबलियै?
ई बाजारसँ कीन कऽ लालकै धियापुताके खाय लए।
ए कतेक सामान छै ई?
आ इहे ई सब कीन कऽ हटिया वाली सब लाबलकै, अपन घर जाइ छै लए।
ए तऽ कोइठिन छै अहाँके घर?
हमर घर ओहि कुशहा टोलमे छै।
आब जेबै केना कऽ अहाँके तऽ?
एकटा नहि, 3 दिनसँ जे एहिठी छियै।
और अहाँके लोग घरके परिवारके लोग सब?
हँ, धियापुता सब हैया छै, हमर पोता पोती सब।
ए यहाँ सबके ई सब ओहि कता नहि गेल छै?
घर नहि गेल छै। नहि।
बाढ़ि आबै से पहिले कता चलि एल?
हँ, 3-4 दिन भेलै एहिठिना हमरा आरके आयला, 3 दिन भेलैए। तऽ परसुए ओ चाउर देलकै आ एक बोरा मुरही देलकै।
हँ।
तऽ चाउर तऽ नहि कोइ खेलकै, सड़ल छै, आ मुरही धियापुता खेलकै, सठि गेलै ओहो मुरही काल्हिए। आइ भरि दिना घर की खेलकै धियापुता से तऽ भगवान सब पूछि कऽ बिस्कुट किना कऽ मुरही किना कऽ आनि कऽ धियापुता खेलकै।
अहाँ सबके अखन तत्कालके लेल आवश्यकता जे खाय पियऽ वाला सामान सब चाही।
चाही धियापुता छै एहिठिना तऽ खेतै ने, घरमे तऽ नहि छै। घरमे तऽ जे छै से भसियाइ छै, सड़ै छै, पचै छै, माल जाल मरै छै। तऽ बाल बच्चा लए कऽ एहिठिना छै, आ माल जालके के देखतै घरमे, से कहू ने।
गाय माल सब ओही घरेमे छै?
हँ, घरेमे छै, ढकले छै, बान्हल छै।
ओ गाय माल सब जे खोलि के छै कि ओ गाय माल सब
खोलि देबै तऽ कतहुसँ कतहु भागि जेतै तऽ की करबै?
तऽ पानिएमे छै सबटा?
हँ, बान्हल छै, एते पानिमे बान्हल छै माल जाल, की करबै? लारो रहै, भसिया गेलै, की देबै मालके खाय लए?
खेत पात सब पानिमे छै डूबल?
सब देबै डूबल छै। देखै कतहु छै अइसनमे खेत रोपने छै, कतहु नहि छै किछो।
धान सान रोपने रहियै
धान रोपल छै,
सब ई खतम भऽ गेलै।
सब खतम भए गेलै। आब एहिमे धान रहतै? की खेतै बाल बच्चा?
तऽ आब वर्ष भरि की करबै?
की करतै? कमेतै श्याम बेटा, कमेतै तऽ खेतै।
जेतै बाहर काठमाण्डू एतऽ ओतऽ जेतै तऽ कमा कऽ लाबतै तऽ खेबे करतै की।
ई तऽ सब साल अबै छै ने?
हँ, सब साल आबै छै।
सब साल अबै छै तऽ एहिसँ पहिलो एहन बड़का आयल रहलै?
एहन बाढ़ि नहि रहै, एहन बाढ़ि नहि आयल रहै। एबरी जे एलै तऽ एहन नहि, अङ्गना घर नहि ढुकैत रहै, कमे कम आबैत रहै।
कमे कम आबै छलै, एहिमे की बेसी चलि एलै?
एबरी बहुत चलि आयल छै।
तऽ आब जे छै एकरा सब दिनके लेल समाधान करैके लेल एहिठिनका लोक सब जे छै प्रयास नहि
आ पार अयलै धिया तऽ केना जेतै केना एतै, तऽ नहि जाइ छियै। एहिठिना छियै 4 दिनसँ, 4 दिनसँ एहिठिना छै, घर दुआर नहि गेलियै यऽ। एकटा मरद बुढ़बाके घर पर राखि देने छियै,
कथी करै छै ओ, केना के रहै छथिन?
ओ मचान पर छै ऊपरमे। आ माल जालके किछो नहि देतै तऽ हेतै? आ साँझ पड़ै चलि आबै छै, फेर जब पानि बढ़तै तऽ केना करबै? रातिके 4टा नाव एलै चोर, मियाँ सब आबै बड़का नाव लए कऽ आयल छै, बड़का चोरी करै लए।
चोरी करै ला
एना देखै छै बान्ह पर छै सेटा, तऽ ढुकै छै ओना घर चोरी करै लए। इएह लए कऽ 4टा नाव नहि छै जे केना धियापुता पार हेतै, केना सबटा एहिठिना केना गुजर काटतै, केना रहतै, से देखियौ ने यहाँ आरके। केना रहतै बाल बच्चा, की खेतै की पीतै?
सरकार से की मांग करै लए चाहै छी कहू तऽ?
किछो नहि मांग करै लए चाहै छै जे बचा दो, जान भए गेलै, आओर किछो नहि मांग करै लए। आ भूख पियास मरऽ कि जियौ।
धन्यवाद। अहाँके आवाजके हम जे छै सरकार तक पुगाबैके प्रयास करब या बाँकी हमहूँ आग्रह करबै जे टेलीविजन देखैवला लोकसब छै एहिठिनके अवस्था बहुत भयावह छै, लोकके खाइ लए नहि भेट रहल छै, पियै लए नहि भेट रहल छै। ई अवस्थाके हम जानकारी कराबैके लेल नहि जे छै काठमाण्डूसँ एतऽ तक गेल छै, या जे टेलीविजन देखै छै ओकरा सबके आग्रह करबै जे कृपया अहाँ सब सहयोग करी। बहुत बहुत धन्यवाद अहाँके।
अच्छा।
दर्शकहरू, एकजना बाजे हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। उहाँ सुन्नुहुन्न, त्यही भएर चाहिँ मलाई अप्ठ्यारो भयो। यद्यपि हामी अन्यसँग पनि कुराकानी गर्ने जमर्को गर्नेछौँ। दर्शकहरू, हामी यहाँको अवस्था हेर्दा चाहिँ म आफै भावुक भएको अवस्था हो। यहाँ खानेकुराको अब व्यवस्था छैन, खाने पानी कसरी खाने भन्ने कुराको चाहिँ यहाँ सबैभन्दा ठुलो टटकार हो। जताततै पानी बगेको छ, यो पानी खायो भने मान्छे सेकेन्डमै बिरामी हुने कुरा चाहिँ भनिराख्नुपर्ने अवस्था छैन। मान्छेहरू अझै पनि गाउँमा फँसेका छन्। राति यहाँ गाउँमा सबै मान्छे यो बाँधमा आएर बसिरहँदाखेरि गाउँमा चोरहरू पस्ने खतरा पनि बढेर गएको छ। यी कलिला नानीहरू देखिराख्नु भएको छ, यी नानीहरू पनि टोलबाट भागेर यो ठाउँमा चाहिँ। के नाम छ तोहर?
हमर रीना कुमारी।
कोही ठिन छ तोहर घर?
हमर
कोही कता छौ?
टोल पर।
कोही साइडके टोल पर?
हाँ, कुसा टोल।
कोही? ए कुसा टोल छ। बाढी एलै तखन कोना रहे?
ना परे।
कोना कोना रहे तू?
नाप।
नाप रहे। ऐ कता एली?
अह।
क्या दिन होलो ऐ कता एला?
5 दिन।
की की खेली?
मुरही। मुरही।
मुढी मात्रै, भात नहीं खेले? पानि कतऽ से पिए छै?
कल डुमि गेल छै।
कल डुबि गेल छै पानि तब नहीं पियली? नहीं पिली। तोहर नाम की छौ?
हाँ, हमर गुजन कुमारी।
तोहर नाम की छौ? तोहर घर कोही कता छौ?
कुसा टोल।
कुसा टोल छौ। तू कहिया एलियै बाँध पर?
काल्हि।
काल्हि एली। की खेलियै?
भात खेलियै।
कतऽ खेली भात?
रानलकै माँ।
कतऽ से लाबलक भात?
रानलकै घर।
रानलक?
हाँ।
तऽ एहिठिन छै 3 दिन से एहिठिन छै बान्ह पर छै?
हाँ, हाँ।
बान्हे पर छै 3 दिन से। तऽ घर पर नहि गेलियै 3 दिन से?
नहि गेलियै।
कथी?
हाँ, ना रहतै तऽ कल अथी घर आर डुमल छै तऽ पानि छै।
कथी लए नहि गेलियै? जाइके रास्ता नहि छै?
नहि छै।
तोहर की नाम छौ?
जोगिना काका।
तोहर घर कोइ टोल पर छौ?
एक।
तू कहिया एलियै?
परसू।
परसुए से एली। की खेली?
मुरही।
के देलकौ? कतऽ से लाबि?
कीन कऽ।
कीन कऽ लाबलक? लोक सब बाँटै लए नहि आबै छै? नहि आबै छै?
नहि।
त घर पर कथी नहि गेली?
पानि छै।
कहिया जेबै घर पर?
पानि से कटेतै।
भूख लागल छ? पानि पीली? कतऽके पानि पी?
तऽ लड्डीके।
नदीके पानि पियै छी? दर्शकहरू, यी आम बाल बालिका हुन् जो सबैभन्दा बढी प्रभावित छन्। कुराकानी गर्दै जाँदा यी बालबालिकाहरू नदीको पानी खान बाध्य भएकी यी नानीले बताइन् भने यिनीहरू सुक्खा भुजा घरमा भएको आफ्नै कुरा खान बाध्य भएकी छिन्।